ल बाटोबाट नहिँड।
सब कोही कोही त छुटेको छैन नि।
पोखरा पछिको खतरा कलेज हो।
मेरो कपाल अघि बिग्रेर नि।
खतरा छ, खतरा छ नि त गाई, उसको कपाल बाबा बबाल छ। एक
एक बिजी टाइपको छ कि मेरो कपाल, अनि त्यो भएर यसरी बाटेको।
एक जमानामा उसको कपाल जस्तो फेमस।
जङ्गलतिर देखाउनु अलि पो हुन्छ त।
यस्तो जङ्गल छ है गाई, चाकुनारायण जाने चाहिँ।
निलबार जस्तै।
बोल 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 न अङ्किता।
तपाईँलाई यो इन्टरभ्यू दिँदा कस्तो लाग्यो?
मैले होइन ब्यागमा केही बोकेको छैन, एउटा बोतल मात्र छ।
खानेकुरा?
केही नै छैन।
इन्भिजिबल ब्याग यहाँ छ है।
इन्भिजिबल छ है, म ब्यागलाई हान्छु हेर्नुहोस् है।
तर उसलाई दुखेको फिल हुँदैन।
अँ।
यिनीहरूले के ल्याएको छ यो?
मेरो सुजु साथी आउन लागेको थियो, तर के आउन आएन।
मेरो घरसम्म आएको थियो।
अँ, आएको थियो नि, मैले भेटेको, आउनु जाऊँ न जाऊँ भनेको, होस् नजाने भन्यो नि। तर म तपाईँहरूलाई मेरो प्यारी साथी सुजु देखाउँदै।
हामी त प्यारी होइन।
मेरो लागि प्यारी।
हामी सबै उसको लागि नप्यारी, ऊ मात्र प्यारी।
अँ होइन प्यारी, सबैजना प्यारी। मेरो भयो है, मेरो मात्र लिने है त।
मेरोमा नाम चाहिँ
मेरो नाम चाहिँ दिपक है।
मेरो नाम चाहिँ सञ्जय है। मेरो नाम
दिपक श्रेष्ठ।
रियल नाम
कमल श्रेष्ठ।
यादव श्रेष्ठ।
यहाँ श्रेष्ठको शाखा सन्तानै हुन्छ।
यहाँनिर प्रायः जस्तो हाम्रो आफ्नै फ्यामिली छ, ऊ चाहिँ होइन।
मेरो नाम थाहा छैन, सबैलाई थाहा छ है। मेरो नाम अङ्किता केसी भनेर।
केसी पो हो।
त्यही त श्रेष्ठ त।
थाक्नु भएको छ अङ्किता दिदी?
अनि हर्ष कुदेको होइन,
हामी त दुईचोटि कुदिसक्यौँ।
कम्पिटिसन खेलेको रहेछ मेरो।
सञ्जय चाहिँ दुईचोटि कुदिसक्यो अरे। अनि कुदेर के गर्यो?
यता दादा सुट गर्दैछ फोनले। मलाई लागिरहेको छ म गाउँ आएको छु, भिलेज यस्तै हुन्थ्यो, सेम यस्तै रुखहरू हुन्थ्यो कि। रोड हेर्न सक्नुहुनेछ तपाईँहरू, झन्डै मै लडेँ। के भयो? Any problem?
यताबाट भनेको।
म चाहिँ बिच बिचमा घुसिरहेको छु।
बाटो बन्द छ अरे।
ल सब दिदी युनुषा, दिदी युनुषा।
अनि रोड बनाउँदैछु।
दिदीको जुत्ता फोहोर भएको।
मेरो जुत्ता ब्ल्याक थियो, अब व्हाइट हुन थाल्छ।
खै हजुरको जुत्ताहरू?
जुत्ता देखाएको।
जुत्ता ग्याङ।
हाम्रो जुत्ताको पनि यति कति उसको जुत्ता हो नि त, यो त के भन्छ एकदमै
जस्टिन बाइबरको भन्नु।
ब्रान्डेड। यस्तो चाहिँ अलिक धनी धनी मान्छेले मात्रै लाउँछ कि, किनभने यस्तो उहाँहरूले लाउने खालको जुत्ता।
मैले त मेरो मामुको जुत्ता लगाएको अहिले। युनिसा दिदीलाई जुत्ता नभएर मेरो जुत्ता लगाइसक्यो, मैले मामको लगाएको त्यही भएर। ए है दिपक, दिपक,
ए हामी कहिले भिडियोमा आउँथ्यौँ अरे क्या?
अह दिपक, ओ कपाल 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 देखाइदियो। पछाडि भोगटी कट, भोगटी कट काटेको हो, भोगटी कट।
के अरे के कति कति देखाउनु हो यो केस?
देखाइदियो देखाइदियो।
हिजो चाहिँ देखेन भने टोक्ली
पछाडि पछाडि पछाडि।
रातो रातो भन्ने गीत गाउनु सबैजनाले।
रहेछ पछाडि।
यो खिच न, के हो यो भन्नु ल।
ओहो
बाकुराको
जालो।
थाहा छ किन भन्छ नि, हामी के भन्नु लाग्यो अस्ति निङ्ग्रोको पातले होइन, यो अजम्बरी पात हो भन्थ्यो, म गरिदिन्छु।
लु अनि के छैन।
कसले ए कस्तो बाटो ल्याएको है
यो कुन पातो भन्नुभयो भने तपाईँहरूले फेरि तपाईँहरूले सब्सक्राइब गर्न पाउनुहुन्छ भनेका थियौँ हामीले।
नाइ
अँ
गफाडी हामी गफाडी नै हौ है। ए यसमा चाहिँ म अलिकति स्योर छुइनँ है।
कसरी जानु यता कति गाह्रो छ।
उता थियो नि ठाउँ।
छ
हामी थियो
तपाईँ ए तपाईँ भनेको थिएँ, तिम्रो लेडिज फर्स्ट होइन, मलाई
लेडिज होस्
जान्न।
तर तिमीहरू जाऊ, म आउँछु।
दिपक पकड, पकड। जान।
मलाई आउनु ल बल्ल यता
तिमी अगाडिबाट खिच न, पछाडिबाट खिच।
के भने म तिमीहरूलाई त अगाडि
ल ठिक छ
रेकर्ड त भइरहेको।
अगाडि जाने कि हामी लास्ट आउने
भइरहेछ।
लेडिज फर्स्ट, तर अरू कामको लागि चाहिँ
जाऊ जाऊ अगाडि,
रुसिनाको त हामी खतरा जुङ्गा
अगाडिबाट खिच है।
म
देखिरहेछ नै, खोइ हेर्नुहोस् न, किन यसो भयो?
युन्सा दिदी
आछु कस्तो पानी रोशना, हजुरको मोबाइलमा पनि पानी पऱ्यो, चलिरह नि भन्ने। अछु हेर्नुहोस्
कस्तो साइको रहेछ यार।
देख्यो, it's call revenge.
के अरे
देख्नुभयो उहाँको के अरे, उहाँको भन्न चाहिँ कमलको कपाल कस्तो लाग्यो रोशन दाइले काटिदिएको? रोशन दाइ कस्तो लाग्यो हजुरले रोशन कमलको कपाल काटिदियो?
क्यामेरामा पऱ्यो क्या।
त्यही भने सबै पानी परिसक्यो। कमल छिटो हिँड्नुहोस्, तिम्रो कति सानो सानो खुट्टा हो। धन्यवाद।
यो चाहिँ हामी अफरोड आइरहेको छौँ है।
खोइ त हजुर
दिपक, तिमीलाई होइन कमलको कपाल काटिदिँदाखेरि कति रमाइलो लागेको थियो भन त?
मलाई रमाइलो लागेको थिएन, मैले पनि त्यस्तो काट्नु पाएन भनेर
किन लागेको थिएन? ओ तिमीलाई जेरोमा हान्न मन थियो।
थिएन नि त्यही पनि होइन त्यति बेला।
कमलको चाहिँ यति यति थियो है कपाल।
फाइनल्ली अब यस्तो घरहरू कट्यो।
अँ हामी कति छिटो यहाँ आइपुगेछौँ।
चाँगु नारायण डाँडामा भएर डाँडै के बाटो आइरहेछ।
रोडको नि बाटो थियो, तर अब पूजन दादाले रोडको बाटो के हेरिरहनु भनेर यता लिएर आइछ, केही छैन, हिँडौँ। मेरो खुट्टा तर भन्नुपर्छ नि यस्तो उकालो छ, श्वास सबैजना श्वास हुनु भइसक्यो।
यताबाट छिटो हुँदो रहेछ।
छिटो बाटो बट गाह्रो भइरहेछ।
त्यहाँ भइरहेछ नि यहाँ उयो
अघि एक्कासी स्टप भएको थियो यो क्यामेरा सुट।
रनिङ मैले रनिङ गरेर देखाऊ,
ल
तिमीले ऱ्याप गर्छु नि।
घाम
घाम लाग्यो, सबैलाई देखाऊ मुनि।
सबै देखिरहनु भएको छ, केही देखिरहेको छुइनँ।
चल जाऊ माथितिर।
यहाँ धेरै मान्छेहरू छ नि, त्यही भएर मैले मास्क खोलेको है।
वाउ,
रोशन दाईको दारी भिजेर कस्तो भयो होला,
दारी फ्रिजिङ।
भिजेर यहाँ मास्क पुरै भिजिसक्यो नि।
ओए यहाँ तपाईँहरू माथि जाउनु, माथि
मास्क खोल्नु पर्ने अवस्था आएको छ एकदमै।
माथि गएर
मास्क लगाएको भन्दा लगाएको खोलेकै राम्रो देख्दो रहेछ। यहाँ टाढा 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 छ, त्यही भएर मैले
उसलाई चाहिँ
पनि साह्रै मास्क खोलेँ। कुसुम मेरो हात
यो पुरै हामी पन्ध्र मलाई यो हेर्नु नि
सास फेर्न गाह्रो भएछ।
मास्क खोल्दै हुन्छ अब।
चौतारा भने यस्तै हुन्थ्यो।
वाउ, हेर्नुहोस्
झन् थाहा होला।
बादलहरू छैन
चाङ्गु नारायणपट्टिबाटको सिन। अझ हामी त चाङ्गु नारायणको अझ बटममै छौँ।
हामी अहिले रुख आइरहेको
अब हामी बस्नु मिल्छ। यहाँ एउटा ढुङ्गा जस्तो छ नि,
अहिले त म देखाउँछु सबै उयोहरू।
जङ्गल, चाङ्गु जङ्गल होइन।
सबैजना बसौँ न। त्यसमा बसेको अहिले एउटा फोटो खिच्ने नि।
मेरो यहाँनिर दारी पनि भिजेको अवस्था
मैले देखेको कति
न। मान्छे
रोशन दाइले फेस रिभिल नगर्ने रे।
चाङ्गु आउनुभयो भने चाहिँ यहाँ बसेर खान सक्नुहुन्छ,
त्यहाँनिर छ।
तर पर्मिसन लिनुपर्ने होला। सिन चाहिँ खतरा आएको छ।
Can you hear the best room? I'm ready.
गीत गाएर
म चाहिँ एकछिन पज हेर क्या खतरा सिन आएको छ ल है, फोटो नि खिच्न मिल्छ नि।
डाइना
हो
ए हो, कति किलोमिटर होला है त्यहाँबाट?
त्यस्तै हामी हिँड्यो होला 10 किलोमिटर जति।
छिर्न फोटो खिच,
होइन बिहार त्यति के गरे नानी बाबुहरूले
फोटो खिचिसकेन,
यो हाँस, यिनीहरू चाहिँ हाँस डोफ्ल्यामिङ्गो हाँस भन्थ्यो यसलाई इङ्ग्लिसमा।
भिडियो बनाइरहेछ आत्ता न। म चाहिँ फोटो खिचेँ पुरा यसो गरिरहेको छु।
ओ त्यहाँ दुईजना फोटो खिचिरह।
ब्ल्याक पिङ्कको गाउँमा
हाम्रो सन चाहिँ त्यहाँबाट आइरहेछ।
How you like that वाला गाउँमा के थियो?
अब हामी बसेर खाना खाँदैछौँ।
हाम्रो के सञ्जय श्रीवास्तवलाई चाहिँ धेरै भोक लागेको अवस्था।
मन्दिर कहाँ यहाँ छ? उहाँ मन्दिर हो। अनि नि दाइ झिलमिल पर्ने छ त्यहाँबाट, उहाँ
हेर्नु हामीले
जाउँ न त म।
हामी पनि फोटो खिच्नु।
नानु समा रेकर्डिङ चल्यो। ल जा माथि उता जा।
कस्तो मलाई कपाल मन लाग्दैन त अहिले त।
एकछिन पर्दै।
ऊ यहाँ कुकुर थियो, कहाँ हलाएको थियो? ए क्लोज भनेपछि मान्छेहरू पहिला म आउँदाखेरि यहाँ कुकुर यत्रो ठुलो थियो, कत्रो ठुलो अझै छ कि? ऊ रहेछ रहेछ तर थियो कस्तो जर्मन सेफर्ड जस्तो कत्रो ठुलो कुकुर थियो।
मेरो रोशन दाइको जस्तो ड्राई भएको छ।
लिटरली मलाई गाह्रो भइरहेको छ। किन म आज लिटरली
लिटरली प्रिन्सा लिटरली भन्दैछ।
मलाई त यस्तो गीत गाएर है पुरै।
म सक्दिनँ गाइजहरू, मेरो
यो साँच्ची भन्नुपर्दा है।
हिम्मत जान लागिसक्यो। त्यही भएर प्लिज तपाईँ सपोर्ट गरिदिनु होला। सपोर्ट कसरी गर्नुपर्छ थाहा नै हो, सब्सक्राइब गरिदिएर।
सब्सक्राइब गरेर
त्यही भएर
लाइक गरेर अनि सेयर गरेर
मात्र मेरो हिम्मत आउँछ। त्यही भएर
हाम्रो नै हाम्रो एडिटर हो, एडिटर।
यो पार्ट चाहिँ मैले एडिट गरिदिन्छु।
ओके ठिक छ।
हस्, त्यही भएर हिम्मत दिनुहोस् अनि मात्र म माथि टपमा पुग्न सक्छु।
हिम्मत दिनु, लाइक गरेर हिम्मत दिन।
हिम्मत कसरी दिन्छ हाम्रो सबै सब्सक्राइबरहरूलाई थाहा छ है।
यो सबसे भर्याङ भएको धार्मिक स्थलमा पर्छ यो ऊ चाहिँ।
म त ओह्रालो भनेर खुसी भएर आएको, उता जाने होला भनेर।
अब एक मात्र हो उकालो।
तिम्रो खुसीको घडा पुरा भइसक्यो।
ल कस्तो फिल भयो हान्दा हान।
तिमीलाई एकैछिन
ल अब पछाडि let's go. मन्दिरको छेउ आइपुग्न लाग्यो हामी। अब मन्दिरहरू लगभग सुरु भइसकेको छ यहीँबाट। यताबाट हो, यताबाट हो के, यताबाट आइसक्यो मन्दिर सुरु भइसक्यो। ऊ चाहिँ मन्दिर त्यो धर्ममा धेरै इन्ट्रेस्ट गर्ने मान्छे,
म त धार्मिक भन्दा नि भगवान्माथि फेथ राख्छु कि।
आस्था राख्ने मान्छे होइन त, भगवान्प्रति आस्था राख्ने। बन्द छ अरे,
अँ
कताबाट जाने अब?
मेरो ढुडुक
रञ्जन जानु मिलाउनु पुरा।
ढुडु कति छिटो ढुक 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 ढुक।
ल ल यहाँ इन्टरभ्यू।
ल अङ्किता दिदीको इन्टरभ्यू चलिरहेछ, हामी बस्छौँ एकछिन। मेरो मास्क बाङ्गेको अवस्था, तपाईँहरू ओहो कुकुर कराएको अवस्था। Behind the scenes of Ankita sister interview. फेरि म त खै बोल्ने नि,
युनिसा, फर्स्टमा युनिसाको भने युनाको ल। युनिसा, तिमीलाई यत्रो भरे चल्दा कस्तो लाग्यो?
म पुरै
थाकिसक्यो मार्क्स होला त
पुरै फास्ट फास्ट हुँदैछ।
मिटु। अनि
दिदी नआउने भन्नुभयो त्यही नै रमाइलो भयो नि।
फन पनि हुँदैछ।
है,
Thank you पनि भन्नु।
लगाउनेलाई चाहिँ कस्तो फिल भइरहेछ?
अनि युनाको ल, युनाको अब मार्क्स प्लिज।
के हो गिटार बजा ल
मलाई नि त्यस्तै स्याहार लागिरहेको छ, हिँड्न कति गाह्रो,
मलाई सुन्दैन एउटा
स्टार्ट देखा
हिँड्न कस्तो हो तर हो।
कस्तो खुट्टा कस्तो पिल्ला दुखिरहेको छ। ल अब रोशनाको इन्टरभ्यू लिउँ ल। रोशना, रोशना सिधै रोशना, हजुरलाई कस्तो लागेको थियो?
नै नो, म क्यामेरा
मसँग
म चाहिँ फोटो खिच्न आएको छु, नो डिस्टर्बिन्स। ओके
खतरा क्यामराम्यानको भ्याउ यस्तो हुन्छ भने
यता बस।
अभि
रोशन दाइ, हिँड्दै यो सन्चेर हामी यताबाट बाटो हेरेर आउँछौँ।
ए बाटो हेर्नु जान्ला हो।
म त बन्द
They are looking for the park. Camera चाहिँ खतरा हो। अहिलेको हेर्नुहोस् कति बज्यो भने 9:15। यादव केही भनिदिउँ न त यो ट्रिपको लागि। हेर्न केही नभन्ने रे गाइस। प्रिन्साले के भन्नु छ?
Having fun, excited, but it is difficult to come up the stairs.
भयो।
But I think it will be fun when we go down the stairs.
Yeah.
भन्नाले ओह्रालो।
ओ हामी ल तिमी दिपकको भ्यू बुझिदिउँ ल। यता आउन, कस्तो भाग्यो यिनीहरू। ल ल नभनिउँ है हामी युनालाई सोध्ने। ए ल सन्जय, हाम्रो सन्जय भाइ हराएको, यहाँ हराएको त होइन। ल भन्नु न तिमीलाई कस्तो लाग्यो भ्यू?
म त गर्मी लाग्यो, यो चाहिँ राम्रो छ।
यहाँ हेर्नुहोस् यस्तो ज्याकेट लाएर आएको थियो गर्मीमा होला।
अगम हराए।
बिहान मलाई यस्तो
घर जाऊँ, ए घर जाऊँ भन।
मन्दिर नजाने?
यो त मन्दिरमा बाटो बन्द खाने हेर्नुहोस् है
बाटो बन्द छ अरे। हामी यहीँसम्म मात्र अब हाम्रो डेस्टिनेसन भनेको।
छैन छैन, सिधै छैन।
अब फर्किम है।
अब फर्किने नै होला है आजबाट। भने
बनाउँदो रहेछ नि त।
होइन, हामी साङ्ग्रिला भनेर आएको, बन्द भयो, हल्का दुखी फिल भइरहेको छ। बट के छैन, हामी यहाँसम्म आयौँ।
ट्रिप रमाइलो भयो होइन?
ट्रिप रमाइलो भयो, हिँड्दै आएको हो।
उताबाट जायो हामी मन्दिर।
अनि